नमस्कार, गाउँले अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। हामीले विभिन्न क्षेत्रमा पुगेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको बसाइमा हामीले नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 16 मा सञ्चालन हुन गइरहेको सूर्यनगर गोल्डकप, जो अहिले 5औं संस्करण रहेको छ, 5औं संस्करणका रूपमा सञ्चालन हुन लागेको सूर्यनगर गोल्डकपका बारेमा केन्द्रित रहेर सूर्यनगर गोल्डकपका संयोजक, खेल संयोजक भरत गुरुङसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानीलाई अगाडि बढाउँ।
यहाँबाट सुरु।
भरतजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
यो पश्चिम नवलपरासीमै अधिकतम धनराशिको पुरस्कार रहेको फुटबल, जुन 5 लाख प्रथम पुरस्कार राखेको फुटबलको जुन सुरुवात गर्नुभएको छ, चलाउनु भएको छ, यसको भोलिबाट तयारी भएर सञ्चालन तयारी छ, के कति तयारी भएको छ, कस्तो छ बताइदिनु न।
धन्यवाद। अब हाम्रो चाहिँ 90% जति काम सम्पन्न भइसकेको छ, अब थोरै नै बाँकी छ। अब चाहिँ भोलि हाम्रो चाहिँ उद्घाटन हुँदैछ। त्यसपछि अब हाम्रो चाहिँ नगर प्रमुखबाट चाहिँ हुँदैछ। अब त्यसपछि अब चाहिँ बर्दा नगरपालिकाको संरक्षणबाट चाहिँ यो कार्यक्रम सुरु भएको।
अब यो यसमा कहाँ कहाँका टिमहरूले सहभागिता जनाउँदैछन् सरसित बताइदिनु।
हाम्रो चाहिँ अब सर बताउँदाखेरि तपाईँको संयुक्त युवा क्लब चाहिँ काठमाडौँ बानेश्वर, नवलपरासी 11, मकवानपुर 11, अभिषेक चर्च नवलपुर, फर्स्ट टिकट एफसी रूपन्देही, कोलासोत्तर युनाइटेड लमजुङ, बागमती युवा क्लब सर्लाही, स्वाभिमान युवा क्लब दाङ, दाङ फुटबल सङ्घ, चितवन फुटबल सङ्घ, आयोजक नव युवा क्लब पाल्पा, झम्सीखेल युवा क्लब ललितपुर।
यसरी चाहिँ 12 टिमले सहभागिता जनाउँदैछन्।
हजुर,
यो 12 टिमको सहभागिता कुन लेभलको, ए डिभिजनको हो या बी डिभिजनको हो, कस्तो रहन्छ?
अब हामीले त्यसरी सरासर कुरो गर्दैन, हामीले चाहिँ अहिले चाहिँ अब टार्गेट चाहिँ बी डिभिजनको लागि हो। तर अहिले चाहिँ तपाईँको चाहिँ लिग सिस्टमले लिग चलिरहेको हुनाले अहिले हाम्रो चाहिँ खेलाडी चाहिँ झर्छ, तर चाहिँ बी डिभिजन भनेर चाहिँ अब भन्न अलि मिले होइन, खेलाडी चाहिँ ए डिभिजनबाटै झर्नेवाला छ
जस खेलाडी ए भन्न नमिलेका कारणले गर्दा बी भनेर भन्नुपर्ने घोषणा बाध्यता हो।
भन्नु बाध्यता हो।
ठिक छ, यो भनिरहँदा हामी के छ, खेलमा सहभागी हुने खेलाडीको लागि आवासीय सुविधा अथवा बस्नुको सुविधा, यातायातको सुविधा के कसरी प्रबन्ध मिलाउनु भएको छ? तपाईँ संयोजक पनि हुनुहुन्छ।
हजुर, अब खेलाडीलाई हामीले चाहिँ अब चाहिँ टाढा टाढा खेलाडीहरूलाई आउनु जाने बाटो भएर तपाईँको बस्नको लागि चाहिँ अब होटलहरू चाहिँ बन्दोबस्त गरिराखेको छौँ होइन। त्यो सबै हाम्रो चाहिँ अध्यक्ष भीमकाजी गुरुङले गर्नुभयो होइन। अब चाहिँ अब नजिकहरू त आएर गइहाल्नुहुन्छ, उनीहरूलाई चाहिँ बाटो भरको लागि सुविधा छ, म्याच मनी छुट्टै राखिरहेको छौँ। अब चाहिँ त्यस्तै भइरहेको।
अब यसको समग्र खेल सञ्चालनका लागि तपाईँहरूले खर्च कति जति हुने अनुमान गर्नुभएको छ, के छ?
अहिलेसम्म हाम्रो खर्च अनुमान चाहिँ 40देखि 45 लाखको।
45 लाखको खर्च अनुमान हो।
हजुर,
अनि स्रोत कहाँबाट जुटाउनु भएको छ यत्रो?
अब यत्रो भन्नाले अब पहिलो प्राथमिकता नगरपालिकाले दिनुभयो, अब पहिलो पुरस्कार 5 लाख रुपियाँ।
पहिलो पुरस्कार 5 लाख रुपियाँ।
अब हामीले चाहिँ गाउँमा चाहिँ हरेक घरबाट चाहिँ 1000, 1500, 2000, 2500, 3000, 5000 उठाइरहेका छौँ। अब तपाईँको 400 धुरी छ यो हाम्रो चाहिँ यो सूर्यनगर यो गाउँमा तपाईँको चाहिँ यसबाट पनि हामीले 5-6 लाख रुपियाँ उठाइसकेका छौँ। त्यसपछि अब बिजनेस व्यवसायहरूबाट पनि अलिअलि चाहिँ
भनेपछि स्थानीयकै बढी प्रमोट छ यसमा,
हजुर बढी बढी स्थानीयको छ।
स्थानीयहरूले घर घरबाट उठाउने, वैदेशिक रोजगारमा गएकोबाट लिने र स्थानीय सरकारहरूसँग पनि माग्ने गरेर यसलाई चाहिँ तपाईँ स्रोत जुटाउँदै हुनुहुन्छ।
हजुर, लिने विदेशी हजुर माग्ने हजुर
अनि के छ, यो खर्च यसरी पुग्छ जस्तो लाग्छ? पुगेन भने के गर्ने तयारीमा हुनुहुन्छ? तपाईँ संयोजक पनि हुनुहुन्छ,
हजुर। अब पुगेन त हामीलाई मलाई लाग्छ पुग्ला जस्तो लाग्छ, पुग्छ
पुग्छ। अनि के छ यसमा खेल खेल्ने खेलाडीहरूका लागि के छ, बिमाको व्यवस्था गरिएको छ, के छ, कस्तो के चोटपटक
त्यो। अब चाहिँ हामीले अब त्यो सरसर भन्दाखेरि अब त्यो हाम्रो उसबाट चाहिँ भएको छैन होइन। अब त्यो चाहिँ आस्ते आस्ते हुँदैछ, सोध्नु पऱ्यो।
त्यसमा पनि सोच्नु हुनुहुन्छ। अनि के छ, यो हामी देखिरहेछौँ चारैतिर यो मैदानमा हामी अहिले कुरा गरिरहेछौँ, प्याराफिट बनाउनु भएको छ, अस्थायी प्याराफिट देखिएको छ होइन।
हजुर,
यसको खर्च लागत के छ? यो थाई बनाउन सक्ने सम्भावना रहेन र यस्तो बनाउनु भएको छ, के छ यसप्रति के भन्नुहुन्छ?
अब यो हाम्रो चाहिँ अहिले 5औं सूर्यनगर गोल्डकप हो। हामीले चाहिँ प्रथम र दोस्रो तृतीय चाहिँ हामीले प्याराफिट बनाइएन, टिकट पनि थिएन। अब चौथोबाट चाहिँ सुरु गरे हो। यो चाहिँ हाम्रो चाहिँ कम्ती पनि 4-5 लाखको चाहिँ यो 12 दिने 11 दिने गेमको लागि चाहिँ हामीले अस्थायी प्याराफिट ल्याएर चाहिँ जोडेका छौँ। यो चाहिँ अब गेम भ्याएपछि उनीहरूले लैजानुहुन्छ।
यो कति खर्च हुन्छ यो अस्थायी प्याराफिटमा?
हामीले चाहिँ 5 लाखको अनुमान छ।
5 लाख रुपियाँ खर्च गर्दै हुन्छ।
हजुर
यो 5 लाख खर्च गरेर बनाइएको प्याराफिट जुन अस्थायी यो खर्च भएर फेरि जान्छ उतिखेरै।
हजुर,
अब यसको लागि स्थायित्वतिर सोच्नु भएको छैन?
अब सोध्दैछौँ।
किनभने 5औं संस्करणसम्म आइसक्नु भएको छ होइन।
हजुर
अनि यसमा शुल्क पनि लिनुहुन्छ होला दर्शकलाई, के छ, कसरी छ?
हजुर, शुल्क छ। हजुर, हामीले फर्स्ट राउन्डको लागि 100 रुपियाँ, सेकेन्डबाट चाहिँ 200 रुपियाँ।
भनेपछि प्रथम चरणका खेलहरू खेल्न आउने दर्शकहरूले 100 रुपियाँ तिर्नुपर्छ र दोस्रो चरणका खेलहरू खेल्न आउने दर्शकले 200 तिर्नुपर्छ।
100 हजुर 200। हजुर,
के दर्शकहरू टिकट काटेर यहाँ हेर्न आउला नि त? ग्रामीण भेगमा सञ्चालन भएको फुटबलमा ग्रामीण तहका मान्छेहरू टिकटै काटेर आउनुपर्छ भन्ने सोच त अलिक कमै देखिन्छ।
होइन चाहिँ पोहोर हामीले चाहिँ चारौँ संस्करणको गर्ने बेलामा हामीले चाहिँ दैनिकी चाहिँ अब 1000 1500 रुपियाँ 1500को चाहिँ दर्शकले हेरी अवलोकन गरिसकेको।
होइन, तपाईँको विगतका वर्षको कुरा गर्ने हो भने त तपाईँले स्थानीयवासीहरूलाई निःशुल्क दिनुभएको थियो होइन, बाहिरबाट आउने दर्शकलाई मात्र टिकटको व्यवस्था गर्नुभएको थियो।
हजुर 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 त्यही हो,
अहिले के छ? अहिले पनि त्यही हो। भनेपछि बाहिरबाट आउने दर्शकहरूले टिकट लिनुपर्ने छ र स्थानीयहरूले लिनुपर्ने छैन।
ठिकै। हजुर लिनुपर्छ यो अब
किन यस्तो गराउनु भयो? झन् बाहिरबाट आएको त अतिथि देवो भव भन्छ नि, तपाईँ सत्कार गर्नुपर्ने, भिजिट नेपाल चलिरहेछ, निःशुल्क गर्नुपर्ने, के भयो?
हजुर
यस्ता कारण के रहेछ?
यो खेलकुद खेलाउनको लागि योगदान भनेको पहिलो चरणको उस नै यही सूर्यनगर निवासीको हो होइन। उहाँले नै सुरुवात गरिराख्नु भएको, किनकि गाउँलेलाई चाहिँ गाउँलेले अझै पनि चाहिँ 2000 2-4 हजार 5 हजार 10 हजार 15 हजार दिनु भइरहेछ, यो गाउँकै लागि हो भनेर चाहिँ अनि गाउँलेलाई चाहिँ छुट त गर्नु पऱ्यो।
ए भनेपछि गाउँलेले सहयोग गरेको र स्थानीयले अग्रिम नै सहयोग गरेको हुनाले उहाँहरूलाई छुटको व्यवस्था गरियो भने कसरी पहिचान कसरी गर्नुहुन्छ फेरि यो स्थानीय हो बाहिरी हो सबैलाई त चिनिँदैन।
हजुर हामीले चाहिँ होइन हाम्रो उहाँको लागि गाउँको लागि चाहिँ हामीले छुट्टै चाहिँ पास बनाइसकेका छौँ।
ए भनेपछि पास सिस्टमबाट चल्नेछ।
पास। हजुर
भनेपछि ए अनि यहाँ भित्रतिर किनभने यस्ता खेलहरूमा भनेको विशेष गरी युवाहरूको बढी आकर्षण हुने रहेछ, युवाहरू बढी हुन्छन् र अहिले आक्रोशमा पनि युवाहरू नै बढी आउनेछन्, हुलदङ्गा हुने सम्भावना पनि बढेर जान सक्छ। यदि त्यस्तो अनि शान्ति सुरक्षाको व्यवस्था कसरी मिलाउनु भएको छ
होइन हामीले पत्राचार गरिसकेका छौँ हजुर जिल्लामा चाहिँ यहाँ उसमा सबैमा गरिसक्यो।
प्रहरी प्रशासनलाई? अनि यो खेल खेलाउँदा जस्तै अब सम्बन्धित सरकारहरू, जिल्ला फुटबल सङ्घ भयो होइन, केन्द्रीय भयो, यो एन्फा भयो, यिनीहरूसँग अनुमति लिने पर्ने त्यस्तो प्रावधान के छ, गर्नुभएको छ छैन, कसो छ?
हजुर अनि हामीले लिइसकेका छौँ सबै।
सबै लिएर चलाउनु भएको छ,
यो चाहिँ सबै भइसकेको छ। यो हाम्रो दुई कति प्रथम सूर्यनगर गोल्डकपबाटै सुरु गरे हामीले।
सुरु गर्नुभयो।
हजुर
के छ यो ग्राउन्डको मेन्टेनको हिसाबले सबै तयारी पुरा भएको हो अब होइन? तपाईँहरू एकदम खेल्ने तयारीमा भइरहँदा अब तपाईँहरूलाई एउटा समस्याको पाटो अथवा चुनौती यो भइदिएको भए भन्ने केही छ त्यस्तो?
हजुर छैन अब हामीलाई चाहिँ अब चाहिँ यो गाउँमा अब चाहिँ सबै लागिपर्नु भयो। यो गाउँको बस्ती सबै अहिले तपाईँको चाहिँ बिहान चाहिँ अब त्यस 40-50 जनाको युवाहरू सबै भेला भएर चाहिँ आफ्नो आफ्नो काममा लागिसके, त्यस्तो अब कार्यविधान छ।
कार्यविभाजन छ। तपाईँले यत्रो ठुलो ल झन्डै 45 लाख रुपियाँ खर्च गरेर गेम सञ्चालन गरिरहँदा त्यो 45 लाख खर्च गरेर एउटा उद्यमशीलता केही सुरु गरेर रोजगार गरे हुन्थेन, किन खेल्नै रोज्नुभयो तपाईँहरू?
अब त्यो अब के भन् त्यसमा चाहिँ अब खेलकुदको लागि भनेर अब चाहिँ पहिला यस्तो छ सर, योभन्दा चाहिँ 42 साल पहिला 45 साल पहिला हाम्रो बाजे पुर्खाले चाहिँ यो खेलकुद खेलाइराखेको ठाउँ सूर्यनगर ग्राउन्डमा, त्यसपछि अब हामीले पनि किन छोडौँ, निरन्तर दिउँ भन्ने कुरो भएर त्यसरी चाहिँ।
निरन्तरता भनेपछि खेलकुद मार्फत नै युवाहरूलाई चाहिँ अन्यत्र जानबाट, कुलतबाट जानबाट रोक्नका लागि र यसलाई निरन्तरता दिनका लागि तपाईँहरूले यो खेल चलाउनु भएको छ।
हजुर हजुर
के छ यहाँबाट 5औं संस्करण आइसक्दा त्योभन्दा पहिले पनि गेमहरू त सञ्चालन गर्नुभएको छ, यहाँबाट उत्पादित भएका खेलाडीहरू अहिलेको बजारमा बिकेका छन्, कहाँ कहाँ चाहिँ प्रतियोगितामा जान्छन् तपाईँलाई थाहा छ?
हजुर त्यो चाहिँ अब यहाँ यही ग्राउन्डमै खेलिरहेको त धेरै छन्, यही मैदानमा खेलेर चाहिँ हुर्केकाहरू धेरै छन्। यो भीमकाजी गुरुङहरू भए, अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ पुलिसमा हाम्रो चाहिँ गङ्गुहरू हुनुहुन्छ, गङ्गु राणाहरू धेरै छन्। अब चाहिँ छन् धेरै खेलाडीहरू छन्।
धेरैलाई उत्पादन गर्न सफल भएको छ। हुन्छ, यहाँहरूले कम्तीमा पनि यो गाउँले अनलाइन टेलिभिजनलाई समय दिनुभयो र यहाँको बारेमा जानकारी दिनुभयो। समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर
अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा ठिकै छ। अब सबै यो चाहिँ खेल मैदानमा अब चाहिँ भोलिबाट चाहिँ 25 गतेबाट चाहिँ सुरुवात भइरहेको ग्राउन्ड के अरे खेल पाँचौँ संस्करणको फुटबल ग्राउन्ड खेलकुद अब चाहिँ सबैले आएर हेरिदिनु होला होइन।
हुन्छ, समय अनि संवादलाई धन्यवाद। दर्शक महानुभावहरू, यहाँले यतिन्जेल हेर्नुभयो र सुन्नुभयो कि नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 16 सूर्यनगरमा सञ्चालन हुन गइरहेको सूर्यनगर गोल्डकप अर्थात् 5औं सूर्यनगर गोल्डकपका संयोजक भरत गुरुङसँग गरिएको यो कुराकानीसँगै अहिले म कृष्ण ढकाल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।